Good morning. म चाहिँ अघि उठेर, उठ्न त अघि उठेको, ब्रस गर्दैछु अहिले भात खाएर होइन। मामुले बाहिर म त के पो ल्याउनु भयो, यो सरफ र साबुन ल्याउनु भएछ एक कार्टुन। बाहिर गाडी आएको थियो कि त्यहाँ बाहिर रहेछ, अनि ल्याउनु भएछ। अनि अब लुगा धुन साबुन थिएन भन्छ भने त बजार जानु राख्नु परेन, गाडी आयो घरमै ल्यायो। अनि मेरो कपालको हालत हेर्नु न, रातभरि टोपी लाएर हिजो जिमबाट आएर टोपी खोलेको थिएन, अनि टोपी लाएर बसेर कपाल त ज्याङऱ्याङ्ग भएछ। नुहाउनु पर्छ भनेको तर रुगा लागिरहेको छ, आज नुहाउँदिनँ, भोलि नुहाउँछु म, दाँत माझ्छु अनि सुत्छु। सरफलाई राखौँ होला हौ यसमा, के सजाएर राख्नु, त्यही बोतलमा हाल्न आँटेको। कति पर्यो यो सरफलाई? सुपर सरफ अरे, सुपर सरफ अनि लाइक साबुन अरे। वाह, साबुनको नाम पनि लाइक अनि सरफको नाम चाहिँ सुपर सरफ। मामुले चाहिँ प्री वर्कआउट लिएर हिँड्दै हुन्छ। यो खानुपर्छ कि जिममा एक्सर्साइज गर्नुभन्दा अगाडि। एनर्जी त यस्तो आउँछ कि एउटा डल्ले खोर्सानी खानुपर्छ, एनर्जी त 1000 प्लस। लाइक साबुन सस्तोमा थियो क्या 120 भनेर, अनि यहाँ त 135 लेखेको छ एमआरपी त।
अनि अनि उसले दिएको होला नि।
फाइदा भयो। सुपर सरफ अरे, हेर्नुहोस् है गाइस, सुपर सरफ चाहिँ यस्तो हुन्छ।
सरफ चाहिँ राम्रै पखाल्नु,
सुपर सरफ चाहिँ ठ्याक्कै सरफ जस्तै हुँदो रहेछ।
राम्रो मिठो सेन्ट गरायो एउटा।
मेरो त नाकै भनेछ, मलाई के मतलब कस्तो सुकै गराउँछ। खै लाइक साबुन हेर्नु न कस्तो रहेछ,
त्यही अघि जस्तै त एउटा झिकेर।
लाइक साबुन। कार्टुनमा 20वटा रहेछ साबुन, अनि लाइक साबुन चाहिँ यस्तो हुँदो रहेछ भन्ने थाहा पाइयो। 4 पिस हुन्छ एउटामा यत्रो हुन्छ साबुन एउटा। जुम इन गरेर भिडियो खिचेछु, लिएर जानु ल बाई, शुभयात्रा, लुगा धुनमा सफल भएर आउनु। म चाहिँ केही भन्दिनँ, म अब घरबाट आएको छु, अनि घरबाट आएर केही गर्दिनँ, घरबाट आउँछु केही न केही। So guys, I'm gonna make the alcohol for non alcoholic people. जस्तो टिकटकको डाइलग आए जस्तो भयो नि, alcohol for non alcoholic people क्या। अब alcohol for non alcoholic people, just like me and other guys. पानी पानी भनेर आएछ, कफी बनाउने भनेको यहाँ पानी पुखेको थियो, चुहिएको थियो अघि लुगाको होला, पुस्न लाग्यो मलाई बिना बित्थामा। So this is the coffee होइन। यो चम्ची अहिले मलाई चाहिँदैन, मामुलाई पनि बनाइदिनु अरे, यहाँ धेरै हालेको छ त्यही भएर मामुलाई पनि दिनु अरे होइन। यसमा त्यही भएर अलिक अघि मैले धेरै नै हालेको थियो। अब आधी बनाउँछु, आधी मामुलाई दिन्छु, अनि पानी थपेर म यसो हल्का ट्वाक ट्वाक। This is the way I make my coffee bitter, better, bitter, bitter, better what?
गाय देखो ना, देखो ना गाय, देखो ना गाय, देखो ना क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस, देखो ना गाइस।
नराम्रो कि राम्रो?
राम्रै देखिरहेछ नि, झ्याङ्ग्याङ्ग परेको तर
नुहाएपछि
नुहाएर सुकेर होला
तर नराम्रै छ कपाल त, झाडु जस्तो छैन। कन्डिसनर नलाउने भने त झाडु जस्तै हुन्छ होला।
जिङ्ग्रिङ्ग पर्थ्यो।
कन्डिसनर।
मामुको कपाल झाडु जस्तो देखिरहेछ अरे भनेर आफै मामुले भन्दै हुन्छ, मैले होइन। अब मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो कपाल चाहिँ अब अलिकति ऊ छ क्या, नेचुरल्ली कुचो काटिएको कुचो नेचुरल्ली काटिएको कुचो देखिरहेको छ मेरो कपाल। अनि मेरो कपालमा फेरि जादु छ क्या, नर्मल्ली कालो देखिन्छ, यसो घामको प्रकाश परेपछि चाहिँ, हाम्रो घाम ब्रदरको प्रकाश परेपछि घाम ब्रदर कपाल अलिकति गोल्डन देखिन्छ क्या मेरो। सानोमा त मेरो यस्तो थियो अरे कपाल, गोल्डन गोल्डन थियो अरे, हो कि होइन?
मामुको चाहिँ अहिले गोल्डन छ। अब 2500-2600 रुपियाँ खर्च गरी गरी बनाएको कपाल गोल्डन र नेचुरली गोल्डनमा धेरै फरक पर्छ। कति छ त खर्च गर्नुभयो त? 3500, ए 45, अब 4500 रुपियाँ खर्च गर्न त सक्नु पनि पर्यो नि, गोजीबाट पैसा झिक्ने आँट।
होइन है, 1300 1200
1200-1300, त्यो त म 2 महिनामा कमाउँछु।
4500 खर्च गरेको भए त स्ट्रेट हुन्थ्यो, अनि भरे झाडु जस्तो हुन्थ्यो होला त्यो एउटीको जस्तो।
50 रुपियाँ, ए 50 100 रुपियाँ खर्च गरेर बनाएको कपाल हो यो, त्यही पनि 2 महिनामा 100 रुपियाँ।
राम्रो स्ट्रेट नगरी राम्रो थियो अरे होइन,
अब चैतमा मात्र काट्छु यो कपाल त म, यो होइन साइड साइडको।
अनि स्ट्रेट गरेपछि झन् बिग्रियो अरे त्यसको
अब एकछिनमा नुहाउँछु, कपाल जिङ्ग्रिङ्ग पार्छ मेरो पनि।
सबै हाँगा फाटेको देखेको थियो, अनि डढेको जस्तै देखेको थियो।
त्यो राम्रो स्ट्रेट नभए कहाँ स्ट्रेट गरेको हो त्यो कपाल, राम्रो स्ट्रेट नभएको हो त्यो। त्यो माता मन्दिर होइन हाम्रो यो उता जानुपर्छ कपाल स्ट्रेट गर्न त, कसकोमा पो बिना दिदीहरूकोमा जानुपर्छ त्यहाँ। याना ब्युटी पार्लर्स कि के भन्ने छ, के पो ब्युटी पार्लर नाम गलत प्रनाउन्स गरे भने चाहिँ सरी होइन, ब्युटी पार्लरको नामै थाहा छैन त्यो मलाई। उता छ माता मन्दिर जाने बाटोमै छ
बिनाको हो भन्नु चाहिँ
बिना दिदीहरूको। दुईवटा पो छ त, एउटा मेन पार्लर यतापट्टि छ, यता भित्रपट्टि पनि अर्को पार्लर जस्तै के छ अर्को घरभित्र पछाडिपट्टि। मेकअप सेकअप गर्ने होला त्यहाँ, मेकअप सेकअप ब्युटिसियन ब्राइडहरूको लागि।
नरम त नरम छ कपाल।
म पनि त्यहाँ गएर स्ट्रेट गर्नुपर्छ कपाल अब बिना दिदीहरूकोमा गएर। मामुले र मैले 2 गेम लुडोको खेलियो। एउटा गेममा सुरुमा मैले जितेँ, दोस्रो गेममा मामुले मलाई काट्नु भयो एउटा गोटी, त्यही पनि मैले जितेँ। मामुले हार्नुभयो दुइटै गेम। Congratulation to me. 2 game मामुले र मैले खेल्यौँ, अनि यो यिनीहरू आएपछि 2 गेम खेल्यौँ होइन, लगभग 4 गेम खेल्यौँ। 4 गेममा म एकचोटि हारेँ, अरू सबैचोटि जितेँ। अम्बक
म त एकचोटि जितेँ
यो एकचोटि जिती, सायन त जित्यो जितेन, यो त खेल्नै आएन,
अनि म सेकेन्डमा जितेँ। म दुईचोटि जितेँ।
एकचोटि हारेँ म।
म नि एकचोटि नै फर्स्ट भएको थिएँ, अनि अर्कोचोटि सेकेन्ड भएको थिएँ।
मामु यो फुललाई के भन्छ?
कुला
यो फुललाई
पिङ्क।
ल एक एक कुला होला कि कुन
कागती फुलहरू सुन्दैछ त मलाई त। अनि म अघिदेखि नुहाउन जाने नुहाउन जाने होइन, कपाल धुन जाने कपाल धुन जाने भनेर सोचेर बोलिरहेको छु, तर अहिलेसम्म यहाँबाट हल्लिएको छुइनँ, उल्टै यहाँ सुतिरहेको छु म। त्यो घुम्दैछ हौ त्यहाँ ऊ,
ओए
यसको सुरुवात ज्यादै गएछ।
त्यहाँ त्यो
दिदीको पनि च्यातेको छ,
कुरी कुरी कुरी।
दिदीको पनि च्यातेको छ।
हिजो यतिखेरै होइन मामा, हिजो यतिखेरै ऊ त्यहाँ बसेर आगो तापिरहेको थियौँ, आज घाम तापिरहेको छौँ। कति भयो? 3 कति भयो?
यसलाई त म फुटाउँछु।
3 बज्यो होइन?
फुटाउनु पर्दैन, फ्यालिदियो त्यता।
मरु।
3 बज्यो भन्दा चाहिँ 1:45 भएछ। हिजो यतिखेर आगो तापिरहेको थियौँ, आज घाम तापिरहेको छौँ। हिजो यो आकाश यस्तो देखेको थिएन निलो, सबै ब्लू कलरको आकाश सबै सेतो कलरको भइरहेको थियो, आज
अनि शीत पनि पर्दैछ।
पानी पो झरिरहेको थियो।
निलो देखिरहेको छ आज आकाश। घाम कस्तो कडा लागेको छ कि,
तपाईँले यस्तो लुगा
शीत परेको थियो हिजो त, सरी आज घाम लागिरहेछ। बोल्दा बोल्दा अम्बक खाइसकेँ। हाम्रो यो कफीको कप यहाँ त्यत्तिकै छ।
त्यो पनि म खानै पाइनँ अघि।
त स्कुलमा त्यसो भर्खर आइस् त अनि कसरी खान्छस् त नि कफी?
अब म पनि खान्छु।
यसमा बनाइदिन्छ नि खानु।
ल
ल
क्या हो यो? यस्तो हुनुपर्छ गाइज, सुती सुती मेवा र अम्बक। गुलियो छैन त यो त,
खानु
कहाँबाट आयो म मेवा?
अस्ति प्रसाद बनाउँदैको भर्खर
उहाँको पाकिसक्न आँटेको त के भएर चोप निक्लिरहेको थियो।
पाकेको होइन त्यो, कलिलो खा।
मामु खाजा के खाने?
ठुलो पनि हुन लाग्यो मामु। अब चोप।
गाइज अब चाहिँ हामी ब्याडमिन्टन खेल्न आँटेको होइन, मामु र म ब्याडमिन्टन खेल्नुपर्छ।
ब्याडमिन्टन
ब्याडमिन्टन त भयो नि, के सुनिस्, तेरो कान बहिरो भयो।
ब्याडमिन्टन ब्याडमिन्टन।
मेरो यहाँ रुगा लागेर दिमाग खराब भइरहेछ, यिनीहरूले दिमाग खराब अझै गर्दैछन्। अब ब्याडमिन्टन खेल्नुपर्छ हामी।
6 7 8 9।
ब्याडमिन्टन त थन्क्याइयो। आया गले यो हात दुखो, छट्का छ्याङ छ्याङ हान्यो, यहाँ दुख्न थाल्यो। अब
अब भोलि दुख्छ भने आज के दुख्छ?
मलाई दुख्दैन,
तेरो त के पनि
दुखिहाल्दैन, मलाई अलिअलि दुख्छ।
भोलि त
मजा आयो, पसिनै आयो, टाउको सबै भिजो मेरो, चिलाउन थाल्यो। अब
मेरो त नि
मामाको पनि सबै जिउ भिजो होला, टाउको सबै चिलाउन थाल्यो।
आज
अब आज नुहाउनु पनि नआएन यहाँ रुगा लागेर। अब
लुगा त खोल्ने बेला भएको छ त।
खोल्नु खोल्नु चिसो भयो, टाउको चिलायो मेरो त। छ्याट, धेरै खेल्यो आज, धेरै पछि पनि खेल्यो। अनि
मोटे अफ हान्ने।
सो गाइज होइन, सचित कुद्दैछ अहिले होइन, यो यसलाई जिस्क्याएको अरे, यो कुदेर पर पुगे, कुद्ने हातमा छुइनँ कि 90 कुदेर पुगे पर, क्यामेरा पनि भ्याउँदैन अब। कस्तो कुदेको आए ओए पर्ख है मलाई। ले हामीहरूलाई मासु छ भनेर, घरमा मासु छ भनेर हामी खान जान्छौँ कि भनेर नि छोडेर ऊ पर पुग्यो, हो कि न?
हो एकदम।
ऊ त्यहाँ उभिरहेको छ त्यहाँ, साले छोडेर जान्छस् तेरो घरमा पसेर तँलाई
तेरो मासु खाइदिएर
तेरो पकेको मासु खाइदिएर तँलाई तैँले हामीले के मासु छ भनेर हेपेको,
भएर। ए अनुहार देखा
साले मासु छ भनेर हेपेको, जलान देखाउँछस्, जलान त मेरो पनि छ नि
यार भित्र छ त बस्यो त
साले,
न्यु काइन्ड अफ बस्छ दामी रहेछ यार आज त।
यत्तिकै हालिदिन्छु बिप नलगाइकन अब
बिप्लार हाल
साले हेपेको।
हालिस् भने कपिराइट स्ट्राइक माछालाई मेरो।
भर्खरै घर आइपुगेँ, केटाहरूले बाटोमा जिस्क्याउँदै हिँड्यो, हिँड्ने हिँड्नु हिँड्ने, मलाई जिस्क्याएँ, किन जिस्क्याएको मलाई थाहा छैन होइन। अब खाना खाने अनि सुत्ने हो, यस्तै छ जिन्दगी नि। कला कलाको पानी क्या भयो कस्तो यस्तो भन्नाले के हो त्यो, कसले दिएको?
यस्तो देख्नु भएको छ? दिएको होइन हौ, कहाँ बाटोमा कसले हिँडिरहेको थियो,
अनि त्यस्तो टिपेर ल्याउने हो त फटा।
टिपेको होइन हौ, कसले।
आज भिडियो त्यहीँ राखौँ होइन, म अब गलिसकेँ, अब केही मैले बोल्न चाहन्न। Thank you for watching.